बाइकहरू मान्छेहरू सबै माथिबाट जानको लागि चाहिँ एउटा कल्भर्ट जस्तै एउटा पुल भनौँ न सानो, यो बन्दैछ। अब यति भएपछि यहाँको जनताहरू यति हर्षित हुनुभएको छ कि अहिले भनेर साध्यै छैन। जनप्रतिनिधि चाहिँ हर्क साम्पाङ चाहिँ जनप्रतिनिधि हुनुभएको रहेछ भन्ने कुरो यसपालि चाहिँ धेरै जनताहरूले पनि महसुस गर्नुभएको छ, हामीले पनि महसुस गरेका छौँ।
मेयर साहबले दिनुभएको छ यहाँनिर यति हाम्रो लागि भए पनि।
हजुर
मेयर साहब साथसाथै हाम्रो लीला शर्मा पनि जान्छ दोस्रोमा चाहिँ, किनभने कतिपय कुराहरू चाहिँ हाम्रो लीला सरले नै बाटो देखाउनु भयो।
हजुर
यो तरिकाले दिनुभएको कामलाई चाहिँ हामी एकदम सही मान्छौँ, किनभने उहाँहरूले एउटा शैली देखाउनु भएको छ नि त।
हजुर।
हामी गफ गरेर बस्ने टाइममा हामी 2 घन्टा नै यसरी सामूहिक मिलेर काम गऱ्यौँ भने त हाम्रै लागि हुने रहेछ नि त।
सम्पूर्ण दर्शक महानुभावहरू नमस्ते। अहिले म धरान 17 यो खैरेनी बस्तीमा आइपुगेको छु र यहाँनिर आज यसरी धमाधम एउटा काम भइरहेको छ यो कामको विषयमा। र विशेष गरी यो ठाउँमा चाहिँ खानेपानीको निकै ठुलो समस्या थियो र त्यो समस्यालाई समाधान गर्नको लागि मेयर हर्क साम्पाङज्यूले खानेपानी बोर्डको अध्यक्ष पनि हुनुहुन्छ उहाँ, धरान खानेपानी बोर्डको, उहाँले यो माथि एउटा ट्याङ्की बनाइदिनु भएको छ र त्यहाँ चाहिँ कोकाको जुन आयोजनाको पानी यो बस्तीको लागि वितरण गर्ने काम पनि भएको छ र त्यो ट्याङ्कीसम्म पुग्ने बाटो जुन छ यो बाटोमा बिचमा यहाँ चाहिँ ठुलो एउटा चाहिँ यो खोल्सिरहेको थियो र यहाँनिर यो बाटोमा आवागमन गर्नको लागि त्यता बस्तीतिर जान त्यो ट्याङ्कीमा जानको लागि व्यवधान पनि हुने गर्छ वर्षामा। विशेष गरी यहाँ हामी देख्न सक्छौँ यो खोलाकै रूप छ र यहाँ चाहिँ आज काम भइरहेको छ। सम्भवतः यो माथि के भन्दैछ, म हाम्रो लीला सरसँग कुरा गर्दैछु। हाम्रो लीला बुढाथोकी उहाँ श्रम संस्कृति पार्टी धरानको उपाध्यक्ष पनि हुनुहुन्छ, एकदम अभियन्ता, विकासको लागि निरन्तर खटिराख्नुहुने। लीला सर नमस्कार।
हजुर नमस्कार हजुर।
ल यहाँ के भइराखेको यो त्यो बारेमा जानकारी दिनुहोस् न।
ए यो चाहिँ सर यो धेरै पहिलादेखिको समस्या यहाँ। अब बस्ती यहाँ बाक्लो बस्ती छ, फेरि यो मेन बाटो, अनि यहाँ चाहिँ यो बर्खामा चाहिँ सर सानो बच्चाहरू त पुरै छोड्नु, ठुलो व्यक्ति पनि यो बाटो तर्न सकिँदैन, यता बस्तीतिर जान सकिँदैन।
हजुर। ओहो।
बाइकहरू, गाडीहरू, मान्छेहरू ठुलो भलबाडी आएको बेलामा यो तर्नै सकिँदैन। अनि यो चाहिँ यो बारेमा चाहिँ मेयरज्यूसँग, नगर प्रमुखसँग, यहाँको टोल विकास संस्था, यहाँको जनता दाजुभाइ दिदीबहिनीहरू समन्वय गरेर समन्वय गर्नुभएको थियो। यसपालि चाहिँ मेयरज्यूले नगर कोषबाट यस मेटेरियलको लागि सामान किन्नको लागि पैसा उपलब्ध गराइदिनु भयो। अनि बाँकी काम चाहिँ श्रमदानबाट। अनि उहाँहरू जाँदै गर्दाखेरि लीला सर यस्तो यस्तो छ, के गर्ने कसो गर्ने, हाम्रो त धेरै यो त समस्या भयो भनेर उहाँहरूले पनि धेरैचोटि मलाई पनि जानकारी गराउनु भएको थियो।
उहाँले भन्नाले टिएलओ यहाँ स्थानीयवासी।
म यहाँको टिएलओ, यहाँको स्थानीयले। अनि त्यसपछि मैले पनि माथि यसो कहिलेकाहीँ अब गइदिएर यसो सूचना जानकारी गराइयो। जे होस् अहिले अब एकदम राम्रो। अब यो यहाँ कल्भर्ट बनिसकेपछि पानी यो बिचबाट जान्छ, अनि गाडीहरू, बाइकहरू, मान्छेहरू सबै माथिबाट जानको लागि चाहिँ एउटा कल्भर्ट जस्तै एउटा पुल भनौँ न सानो, यो बन्दैछ।
हजुर।
अब यति भएपछि यहाँको जनताहरू यति हर्षित हुनुभएको छ कि अहिले भनेर साध्यै छैन। यहाँ पानीको समस्या अनिखेर यो कल्भर्टको समस्याले गर्दाखेरि यहाँको जनताहरू बसाइसराई पनि जानुभएको छ सर।
हो हो।
अस्ति मलाई यहाँ भेटेर के भन्नुभयो भने अब यहाँ पानी व्यवस्थापन भयो भने हामी बसाइ गएको मान्छे सबै फर्किन्छौँ, तपाईँहरू सबैजनालाई धन्यवाद छ भनेर भन्दै हुन्थ्यो कि।
हजुर हजुर।
त्यसैले बस्तीमा धरानभित्र पनि के कति पीडित छ भन्ने कुरो नि त्यो व्याख्या गर्न सकिँदैन कि सर। अब बोलो भने पनि फेरि समस्या छ क्या, धेरै समस्या छ यहाँ। अब बोलो भने पनि पार्टीको समस्या छ, जातिको समस्या छ, धर्मको समस्या छ, भाषाको समस्या छ, नाककै पनि समस्या हुन्छ, दारी जुवाकै समस्या। नेपाल चाहिँ यो सानो सानो चिजमा अल्झियो क्या सर।
रुमलिएका छौँ हामी।
म रुमलिएका छौँ सर।
समस्याहरू पनि फेरि सानोतिनोहरू नै छ, त्यो सानोतिनो समस्यालाई पनि समाधान गर्न पहल कदमी भएको पाइँदैन।
हो पाइँदैन सर। जनप्रतिनिधिहरू चाहिँ खासैमा अहिले बोल्दै गर्दाखेरि समस्या छ। यो जनप्रतिनिधि चाहिँ हर्क साम्पाङ चाहिँ जनप्रतिनिधि हुनुभएको रहेछ भन्ने कुरो यसपालि चाहिँ धेरै जनताहरूले पनि महसुस गर्नुभएको छ, हामीले पनि महसुस गरेका छौँ। नभएदेखि उहाँ यति धरानको जनप्रतिनिधि हुनुहुन्न थियो भनेदेखि यसपालि कल्भर्ट बन्दैन थियो र यहाँ 1 लाख लिटरको खानेपानी ट्याङ्की पनि बन्दैन थियो। अब बस्ती बस्तीमा खानेपानी ट्याङ्कीहरू, भित्री बाटाहरूमा चाहिँ कल्भर्ट भयो, सामान्य ड्रेनहरू भयो, कमसेकम पनि त्यो बन्न सफल चाहिँ जनप्रतिनिधि उहाँ भएकै कारणले, सच्चा जनप्रतिनिधि भएकै कारणले गर्दाखेरि अथवा धरान उपमहानगरपालिकाको नगर प्रमुख भएकै कारणले गर्दाखेरि आज केही न केही जनतामा राहत मिलेको छ।
हो हो।
आज बस्ती बस्तीमा राहत मिलेको छ सर। आज सामान्य जे जति होस् होस् राहत मिलेको छ
यो बजेट चाहिँ कति विनियोजन गरिदिनु भयो उहाँले?
सर। यो 5 लाखभन्दा अलिकति बढी छ
उहाँले विनियोजन गरिदिनु भएको मेयर कोषबाट।
गरिदिनु भयो हजुर मेरो कोषबाट।
त्यसमा तपाईँहरूले यहाँ श्रमदान गर्दै हुनुहुन्छ अरू?
हजुर अब यो रड किन्न, ढुङ्गा किन्न, अनि तपाईँको चाहिँ यो फेरि बालुवा फेरि जुन पायो त्यो बालुवा लगाएर भएन, यो बालुवा फेरि राम्रो खालको बालुवा लगाउनु पऱ्यो।
हजुर,
अनि मिस्त्री, हेड मिस्त्रीलाई चाहिँ हामीले चाहिँ अब ज्याला नै दिने भनेर भनिराखेका छौँ।
दिनै पर्यो। हजुर,
अब गाह्रो भन्ने कुरो जसले पायो त्यसले लगाएर भएन होइन।
भएन।
अनि सामान हजुर
प्राविधिक रूपमा सक्षम राम्रो पनि हुनु पर्यो।
हजुर सक्षम हुनु पऱ्यो। अनि जिसिबीको खर्च जस्तै अब यहाँ सेटिङको लागि अघि मैले फोन गर्दाखेरि 30-35 हजार रुपियाँ सेटिङको चाहिँ भाडा लाग्छ भनेर भन्दै हुनुहुन्थ्यो होइन।
काठको।
यो काठको प्लाइवुड होइन।
हजुर,
अनि यो सबै चाहिँ हामी त्यो बजेटबाट गर्छौँ। बाँकीको काम चाहिँ हामीले श्रमदानबाट हो।
हजुर,
जे होस् सिधा भाषा भन्नुपर्दाखेरि जति मेटेरियल चाहिन्छ नगर प्रमुखज्यूको कोषबाट र काम चाहिँ श्रमदानबाट।
श्रमदानबाट। ज्यालाको जुन मजदुरीको हामी तिर्ने बजेट चाहिँ जोगाएर त्यो यतै खर्च गरिदिने, सहभागिता पनि भयो त्यो जनताको, होइन?
हजुर जोगाड हजुर यतै खर्च गर्ने गरेर हजुर सहभागिता पनि भयो, राम्रो पनि भयो नि त।
हजुर
उहाँहरूले प्रत्यक्ष रूपमा अब राम्रो पनि भयो, उहाँहरू अहिले धेरै धेरै नै खुसी हुनुहुन्छ।
हजुर। अनि लीला सर, अब तपाईँकै विशेष पहलमा, नेतृत्वमा, अनि यहाँ टिएलओ अध्यक्ष हुनुहुन्थ्यो होइन, महिला अध्यक्ष हुनुहुन्छ यहाँ टिएलओ शान्ता राई, तपाईँहरूको पहलमा माथि ट्याङ्की बनिसक्यो।
हजुर शान्त राई। हजुर अब मेरो पलमा चाहिँ नभन्नु सर, यो अलिक विवाहित कुराहरू आउँदो रहेछ काम गर्दै दुःख चाहिँ गरियो होइन, समन्वयकारी मात्रै होइन, दुःख त यति गरियो भन्ने कुरो त मलाई नै थाहा छ।
हजुर। जस तपाईँले समन्वयकारी भूमिका निर्वाह गर्नुभयो नि त। हो हो हो। हजुर
तर पनि यहाँको विशेष गरी अब टोल विकास संस्था यहाँको जनताहरूकै पहलमा अब ट्याङ्की पनि बनाएको छ, यो कल्भर्ट पनि ड्रेन कल्भर्ट पनि बनिरहेको छ।
हजुर।
सामान्य उहाँहरूले चित्त नबुझेको ठाउँमा र उहाँहरूले नसकेको काममा सामान्य यसो भूमिका निर्वाह गरिदिने काम मात्रै मैले गरिदिने हो सर, बाँकी सबै उहाँहरू।
हजुर, हो। त्यो त्यहाँ पानी खसाइयो ट्याङ्कीमा?
पानी हजुर सर पानी आउनु थालिसक्यो। अब गाउँमा सप्लाई भएको छैन, सप्लाई पनि हुन्छ। अब मिटरहरूको प्रक्रिया अगाडि बढ्दैछ मिटर।
भनेपछि त्यो ट्याङ्कीको चाहिँ परीक्षण भइरहेछ पानीको, त्यो कतै सिपेजहरू केही भयो कि?
हजुर पानीको हजुर उद्घाटन भएको छैन, त्यहाँ परीक्षण भइरहेको छ सर।
एकदमै ल हुन्छ, धन्यवाद लीला सर यो जानकारीको लागि।
हस् हस्।
उहाँ हुनुहुन्थ्यो लीला बुढाथोकी सर। र यहाँ म स्थानीय व्यक्तिहरूसँग पनि म कुराकानी गर्ने प्रयास गर्नेछु, तर उहाँहरू निरन्तर यहाँ श्रममै खटिराख्नु भएको छ। ल, यहाँ स्थानीय दिदीबहिनीहरू सबैजना श्रमदान गर्दै हुन्छ आफ्नो गाउँको ठाउँको विकासको लागि।
यो नराम्रो मान्छे त म ल्याउनु त ल्याउँछु।
ल हजुर, म आइपुग्यो। ल, तपाईँहरू यहाँ धमाधम आफ्नो ठाउँ बनाउँदै हुनुहुँदो रहेछ, विकास गर्दै हुनुहुन्छ।
बनाउनु पर्छ सर, हामी सबै लागि परेको छौँ, बनाउँदैछौँ, गर्दैछौँ।
हजुर, हजुर
अब हाम्रो मेयर साहबले दिनुभएको छ यहाँनिर यति हाम्रो लागि भए पनि मेयर साहब साथसाथै हाम्रो लीला शर्मा पनि जान्छ दोस्रोमा चाहिँ, किनभने कतिपय कुराहरू चाहिँ हाम्रो लीला सरले नै बाटो देखाउनु भयो, यो तरिकाले जाने, यो तरिकाले जाने, यसरी गर्दा राम्रो हुन्छ भनेर चाहिँ।
हजुर हजुर। ओहो।
तर घरिघरि चाहिँ फाइटै पर्छ हाम्रो सरसँग। अलिक उहाँ पनि छेत्री पर्नुभयो भने अलिक कडा नै पर्नु भएछ, अब हामी पनि अलिक कडै पऱ्यो, त्यो भएर कुटाकुटै पो चल्छ कि जस्तो लाग्छ सरसँग चाहिँ।
लीला बुढाथोकी ब्राकेटमा किराँती पनि लेख्नुपर्छ कि क्या हो त्यसो भने, होइन?
त्यस्तै त्यस्तै जान्छ होला। अब नेक्स्ट टाइममा चाहिँ थप्नुपर्छ।
हजुर।
हजुर
जस तपाईँहरू अहिले सबैजना जुटेर काम गर्दै हुनुहुन्छ।
हामी अहिले सबैजना जुटेर नै गर्दैछौँ।
हजुर
अब हाम्रो मेयर साहबले 5 लाख दिनुभएको थियो, सामान किन्नु पुग्यो भने हामी श्रम गर्छौँ भनेर उहाँलाई रिक्वेस्ट गरेको थियौँ, हाम्रो बुझिदिनु भयो।
हजुर हजुर,
अब कतिले चाहिँ भन्नुहुन्छ श्रमदानबाट गरेको के को यसरी भन्नुहुन्छ, तर त्यो होइन। हामीलाई सामान अब ढुङ्गा किन्नु पऱ्यो, बालुवा किन्नु पऱ्यो, रड किन्नु पऱ्यो, अब त्यसको लागि त हामीलाई ब्यालेन्स पैसै चाहियो।
हो नि।
अरू पो हामीले श्रमबाट गर्ने पो गर्छौँ त, अब श्रमबाट नहुने कुरा त हामीलाई चाहिन्छ।
अह
त्यसको लागि चाहिँ मेयर कोषबाट 5 लाख छुट्याइदिनु भएको छ। त्यो पनि अब सबै त आउँदैन होला, कति पर्सेन्ट छुटेर आउँछ।
हजुर,
अनि हजुर, अनि त्यसको बापत चाहिँ हामीले यहाँनिर श्रम नै गर्दैछौँ।
केही काटिएर आउला। हजुर, तपाईँहरूको सहभागिता पनि भयो स्थानीयको, होइन?
अब हजुर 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 अब पुगेन भने हामी स्थानीयले अब अलिअलि अब के गरेर हुन्छ, जसरी भए पनि पुऱ्याउँ भन्ने सोचमा छौँ।
अह
अब गाह्रो चाहिँ गाह्रो नै रहेछ त्यो।
यो यसलाई के खोला कि के खोल्सी भन्छ यसलाई?
यो खरे खोल्सी नै हो हजुर, तर अहिले हेर्दा यस्तो छ, पानी पर्दाखेरि तर्नु सकिँदैन, यहाँसम्म नि आइपुग्छ त्यो कुनै कुनै साल यो वार्कर यो उताबाट आएर काटेको हो।
खरे नै हो है। तर्नु। आमामा है। हजुर, काटे। ए यो जुन काटेको यो गहिरो भाग, ए होम पाइप छ यहाँ पनि।
हजुर, यो काटिएको। यहाँ पनि हामीले होम पाइप राखेको छ। हजुर, काटिन्छ कुनै कुनै, अब सधैँ त आउँदैन, कुनै साल चाहिँ धेरै ठुलो आउँछ।
हजुर, हो, हजुर, हो,
त्यो भएको कारणले हामीले चाहिँ यो चाहिँ अति आवश्यकता थियो। पहिले पनि अब हाम्रो वडा अध्यक्षले पनि नगरेको होइन, यो माथिल्लो कल्भर्ट दिनुभएको हो उहाँले चुनावको मुखमा।
हजुर। ए यो माथि जुन देखिएको छ नि यो कल्भर्ट।
हजुर हजुर, चुनाव आउने बेलामा दिनुभएको, यो हामीलाई 5 लाख दिनुभएको थियो।
हजुर हजुर,
अनि उहाँको व्यक्तिगत तर्फबाट पनि 1 लाख थपेर त्यतिखेर पनि हामीले त्यति बनायौँ, अलिक सहज भएको थियो। अब यो भएपछि चाहिँ हामीलाई एकदम धेरै सहज हुन्छ, धेरै नै हुन्छ।
हजुर। अब तपाईँहरूको माथि यो बस्तीको चाहिँ एकदमै ठुलो समस्या खानेपानीको पनि थियो होइन?
हजुर हजुर हजुर
माथि ट्याङ्की बन्दै थियो, बनिसक्यो।
हजुर हजुर, माथि ट्याङ्की चाहिँ बनिसक्यो, पानी पनि छोडिसक्नु भएको छ।
हजुर,
अब हाम्रो बस्तीमा चाहिँ कनेक्सन वितरण गर्न बाँकी छ, फर्म पनि लिइसक्नु भएको छ।
वितरण गर्न बाँकी छ।
अब भ्याउनेहरूले जाँदै भर्दै गर्दै हुनुहुन्छ। अब हामी चाहिँ भित्रै नजाउँ, यहाँको काम अलिक हल्का हुन्छ अनि जाउँ भनेर सल्लाह गर्दैछौँ।
ए भनेपछि अहिले तपाईँहरू स्थानीयवासीहरू नगर प्रमुखसँग खुसी हुनुहुन्छ, सन्तुष्टि हुनुहुन्छ?
हजुर हजुर हजुर, एकदम खुसी छौँ हामी त, किनभने उहाँले एउटा बाटो देखाइदिनु भएको छ शैली। अब हामी घरमा दिनभरि गफ गरेर बस्ने होला, सुतेर बस्ने होला, तर यो तरिकाले दिनुभएको कामलाई चाहिँ हामी एकदम सही मान्छौँ।
हजुर।
किनभने उहाँहरूले एउटा शैली देखाउनु भएको छ नि त। हामी गफ गरेर बस्ने टाइममा हामी 2 घन्टा नै यसरी सामूहिक मिलेर काम गऱ्यौँ भने त हाम्रै लागि हुने रहेछ नि त। अब राम्रो भयो, प्लस विकास पनि भयो।
यसले शरीरलाई पनि राम्रो भयो अनि विकास पनि भयो।
अब हाम्रो पनि त यो कल्भर्ट यतिमा बन्ने थिएन, तर यो 5 लाखले बन्ने होइन नि त। तर हामीले यत्रोजनाले श्रम गर्दैछौँ। हाम्रो टोलबाट चाहिँ दिनमा 10 जनाको ग्रुप छुट्याएको छौँ, अनि अब बाहिरबाट पनि आउनुहुन्छ, त्यसको लागि अब 15-20 जना दिनमा दैनिक खटिरहेको छौँ।
हजुर।
त्यो चाहिँ एकदम हामीलाई एकदम सही लाग्छ।
हजुर।
उहाँले देखाएको बाटो र मार्ग लिएर हिँड्यौँ भने हामी हाम्रो देशको लागि विकास गर्न खासै धेरै पर्खिनु पर्दैन जस्तो लाग्छ। तर बुझ्नेले अब बुझिहाल्छ, नबुझ्नेले बुझ्नुहुन्न, त्यसमा चाहिँ अलिक गाह्रो छ।
हस्, धन्यवाद।
हस् हस्, हुन्छ।
उहाँ हुनुहुन्थ्यो शान्ता राई, यो टोल विकास संस्थाको अध्यक्ष हुनुहुन्छ यहाँको, र उहाँकै नेतृत्वमा अहिले यसरी श्रमदान भइरहेको छ। यो कल्भर्ट निर्माणको लागि मेयर हर्क साम्पाङज्यूले मेयर कोषबाट नगद 5 लाख बजेट विनियोजन गरिदिनु भएको रहेछ र त्यसमा जनताको सहभागिता श्रमबाट थप उहाँहरूले त्यो बजेटलाई सदुपयोग गर्नको लागि यसरी निर्माण काम पनि धमाधम भइ नै रहेको छ। दर्शक महानुभावहरू, यो खैरेनी बस्ती, यो सर्दो पुलभन्दा पश्चिमपट्टिको बस्ती, जुन बस्तीमा खानेपानीको एकदमै ठुलो समस्या रहेको थियो र त्यो खानेपानी समस्या समाधान गर्नको लागि पनि 1 लाख लिटर क्षमताको ट्याङ्की निर्माण भइसकेको छ। त्यहाँ पानी भरिएको छ, त्यो ट्याङ्कीमा खसालिएको छ र अबको केही समय पछाडि पक्कै पनि उद्घाटन हुनेछ, वितरण पनि हुनेछ। अहिले फर्म भर्ने काम लगायत त्यो अन्य प्रक्रियाहरू चाहिँ निरन्तर भइरहेको छ। फर्म वितरण गर्ने, त्यस पछाडि मिटर वितरण होला, फर्म भरेर मिटर वितरण हुन्छ, त्यस पछाडि कुनै एउटा समयमा पक्कै पनि उद्घाटन हुनेछ, वितरण हुनेछ र स्थानीयलाई एकदमै ठुलो राहत पुग्नेछ खानेपानीको। दर्शक महानुभावहरू,
मलाई तपाईँहरू तिन चारजना नयाँ।